नमस्कार दर्शक श्रोता महानुभावहरू, अब यसपछि के हुन्छ भन्ने धारावाहिक श्रृङ्खलाको चौथो भाग लिएर म यहाँहरूका समक्ष प्रस्तुत भएको छु। आजको विषयवस्तु छ, अब हामी चाँडै नै धनी हुने हो, तर कसरी? एउटा उखान सुनेर विषयवस्तु प्रवेश गरौँ। लङ्कामा सुन छ, कान मेरो बुझै। हामीसँग यति जल सम्पदा छ, यति वन सम्पदा छ, यति खनिज सम्पदा छ, यति हिमाल छन्, यति पहाड छन्, यति उर्वर भूमि छ, चारकोसे झाडी छन् भनेर हामीले हाम्रा प्राकृतिक सम्पदाहरूको बखान निकै गर्छौँ, तर यसको सदुपयोग गर्नतर्फ हाम्रो ध्यान गएको छैन। कतिपय दुर्लभ किसिमका खनिज तत्त्वहरूको त हामीले उत्खनन गर्नै नसक्ने रहेछौँ। तिनीहरूलाई उत्खनन गरेर परिष्कार गर्दाखेरि र तिनीहरूलाई एउटा उपयोग गर्न सक्ने अवस्थामा ल्याइ पुर्याउने क्षमता हाम्रो वार्षिक बजेटले पनि भ्याउँदो रहन्छ। सबै बजेट त्यसमा खर्च गरेर अनि अरू के हेर्ने, तलब के खुवाउने, कर्मचारीलाई बाटोघाटो कुल्लो कुलेसो, यसै गरी मन्त्रीका गाडी घोडाहरू कसरी कुद्ने आदि इत्यादि चाहिँ ठ्याप्पै रोकिने भए। त्यसकारण हामीले एकातर्फ बयान गर्ने धनी छौँ, सम्पन्न छौँ, शाली छौँ भनेर मनका लड्डु घिउसँग खाने, तर जीवन स्तर भोको, नाङ्गो, रोगग्रस्त, शोकग्रस्त, शिक्षाविहीन भएर चाहिँ बाँच्नुपर्ने अवस्था। अब यो अवस्थाबाट हामीले मुक्ति पाउनुपर्छ। अब हामीले जुक्ति बुद्धि लगाउनुपर्छ। अबको शताब्दी, 22औं शताब्दी हामी सम्पन्न, विश्वमै सबभन्दा सम्पन्न शक्तिशाली राष्ट्रका रूपमा उभिने भिजन हामीसँग छ। त्यसकारण यो विषय आजको सन्दर्भमा मैले छनौट गरेको हुँ। विश्लेषण, कसरी धनी हुने त? जब हामीले प्राकृतिकका महँगा महँगा चाहिँ धातु तत्त्वहरू चाहिँ उत्खनन गर्न सक्दैनौँ, सदुपयोग गर्न सक्दैनौँ भने अब हामीले ग्लोबल्ली आह्वान गर्न पर्यो। हिजो चीन कठिन अवस्थामा हुँदा हङकङ बेचेको होइन र? हङकङ बेचेर उसले आफ्नो आर्थिक अवस्था मजबुत बनायो। अरू कतिपय देशहरूले चाहिँ अन्य भूभागहरू अर्को देशलाई दिएर चाहिँ आर्थिक लाभ गरेर चाहिँ सम्पन्न भए। त्यस्तै गरी अब हामीले चाहे युरेनियम होस्, चाहे फलाम खानी होस्, चाहे तामा खानी होस्, परिआयो भने सुनै खानी पनि ल टेन्डर गर्नुपर्छ। अब उत्खनन गरेर लैजाऊ, हामीलाई यति पैसा देऊ। अब हामी बार्गेनिङमा अगाडि नआएसम्म हाम्रो उन्नति हुनेवाला छैन। जसरी हामीले घिउका लड्डु खायौँ, कल्पनाका घिउका लड्डु चाहिँ गम गम खायौँ, त्यस्तै गरी हाम्रा छोरा नाति पनाति 10 पुस्ताले पनि यो उपयोग गर्न सक्ने छैनन् र त्यो हामीले हाम्रा दर सन्तानले त्यो कल्पनामै बाँच्नुपर्ने अवस्था आउनेछ। र एक दिन यस्तो आउनेछ कि अरू देशका खनिज साधनहरू सकिनेछन्, सबैका ठुल्ठुला आँखा बल्केर हाम्रै देशतिर लाग्नेछ र यहाँ लुटपाट चल्नेछ खनिजमा। शक्तिशाली राष्ट्रहरूले परेड खेल्नेछन् त्यही खनिज लुट्नका निम्ति, जसरी अहिले चाहिँ परेड खेलिरहेका छन् युक्रेनमा। त्यो अवस्था धेरै चाँडो आउने देख्छु म। त्यसकारण अब हामीले महँगा खनिज पदार्थमा ग्लोबल्ली टेन्डर गरेर हामीले त्यो उत्खनन गर्न दिनुपर्छ, त्यसबाट हामीले लाभ लिनुपर्छ। यसको मतलब समग्र देशभरिको भन्न खोजेको होइन, एउटा त्यस्तो दिउँ, युरेनियमको दिन पऱ्यो भने दिउँ, सुनकै दिन पऱ्यो भने दिउँ, तामाको दिउँ, फलामको दिउँ, एउटा मात्रै दिउँ, हेरौँ। त्यसबाट हामीले 10 वर्षमा अहिलेको हाम्रो बजेट 18 खर्ब छ, त्यसबाट आएको 10 वर्षसम्म निरन्तर आएको रकमले चाहिँ 18 दुना 36 खर्बको बजेट चाहिँ हामीले बनाउन सकौँ। यो वर्ष मानौ चाहिँ अब 82 83मा हामीले चाहिँ 36 खर्ब त्यस्तै ठेक्का दिएर हामीलाई भुक्तानी गर्ने सिस्टम र सम्झौता पनि त्यही हुनु पर्यो, प्रति वर्ष यतिको दरले दिने। 36 खर्बको बजेट बनायौँ भने हामीलाई शिक्षा, स्वास्थ्य, रोजगारदेखि लिएर तमाम तमाम कुराहरू चाहिँ हामी 10 वर्षमा चाहिँ सम्पन्न बन्छौँ, इन्फ्रास्ट्रक्चरहरू विकास गर्छौँ। तर यसबाट थोरै रोजगारी सिर्जना हुन चाहिँ मैले मुस्किल देखिरहेको छु है। रोजगारी सिर्जना नभए पनि हामीलाई जब चाहिँ आएकै रकमले दाल चामल आउँछ, स्वास्थ्य उपकरणहरू आउँछन्, शिक्षाको निम्ति चाहिँ दक्ष जनशक्ति आउँछ भने के समस्या भयो र?
हामीले 10 वर्षमा चाहिँ देशको काया पलट गर्न सक्छौँ। नत्र भने जे साधन स्रोत छ, जे जस्तो राजस्व आउँछ त्यसैमा चाहिँ सिनो झपटाइ गरेर चाहिँ राजनीतिक दलहरू बस्ने, बुढा नेताहरूको कुनै भिजन दृष्टिकोण छैन, नयाँलाई अवसर छैन। यस्तो अवस्थाले देश हरिकङ्गाल हुँदै जाने हो, जनताले दुःख पाउँदै जाने हो, सम्पन्न राष्ट्रले परेड खेल्दै जाने हो, चाहे बुट लगाएर होस् चाहे चाहिँ पार्टी सुज लगाएर होस्। यहाँ प्रवेश गर्नलाई खाकीका लुगा र आर्मी नै हुन पर्दैन। यहाँ एकै दिनमा चाहिँ करोडौँ मान्छेहरू चाहिँ ठुला भलाद्मी बनेर पसेर नेपालको भाषा, रहनसहन, संस्कृतिलाई बिगारिदिन सक्छन्। हामी गरिब हुँदै गयौँ भने, हामी सम्पन्न हुँदै गयौँ भने हाम्रो निगरानी बढ्दै जान्छ। त्यसकारण अब हामीले हाम्रा खनिज सम्पदा धनी, सम्पन्न, प्राकृतिक रूपबाट सुन्दर भनेर मात्र हुँदैन। अब हामीले यीमध्ये केही छनौट गरेर त्यसबाट लाभ लिनुपर्छ। यही जमाना धनी हुने हो, यही उमेर। अब हामी चाहिँ 50-60 वर्ष हुन लाग्यौँ, अब 10 वर्षभित्र धनी भएर आनन्दसँग चाहिँ राज्यले चाहिँ हामी बुढाखाडा 70 वर्ष माथिकालाई चाहिँ घाँसबास कपास कारको समेत व्यवस्था गरोस्, उपचारको निम्ति एउटा नर्सको समेत स्वास्थ्यकर्मीको समेत व्यवस्था गरोस्, आनन्दसँग धनी भएर बाँच्ने यो साथी हो। अब न्यू भिजनका साथ राजनीतिमा आउनुहोस्, नयाँ दृष्टिकोणका साथ आउनुहोस्। लुकेर छक्काएर एउटाको अर्काले विरोध गरेर खुट्टा तानेर राजनीति नगर्नुहोस्। अब दृष्टिकोण लिएर आउनुहोस्। अब जमाना बदलियो, अब स्मार्ट युग आइसक्यो। अब जसले दृष्टिकोण दिन्छ, जसले भिजन दिन्छ, जसले चाहिँ सपना देखाएर साकार पार्ने बाटो दिन्छ, त्यो मात्रै सफल हो। निष्कर्ष, यो मैले मनगणन्ते कुरो गरेकै होइन। अहिले हामी युक्रेनमा हेऱ्यौँ भनेदेखि अमेरिकाले मेरो खर्च भएको पैसा जति खनिज स्रोतले आधा आधा गरौँ भनिराखेको छ भने हामीसँग त बहुमूल्य साधन स्रोत छ। मुस्ताङमा भएको हामी त्यही चाहिँ खनिजलाई टेन्डर आह्वान गऱ्यौँ भने धेरै पैसा चाहिँ हामी पाउन सक्छौँ। त्यसबाट 10 वर्षसम्म त्यो किस्ताबन्दीले लिएर हाम्रा आवश्यकताहरू बिस्तार बिस्तार परिपूर्ति गरौँ। कृषिलाई जोड दियौँ हामीले। अब औद्योगिक क्षेत्रमा जोड दिएर हामीले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने स्थिति रहेन। अब चाहिँ हामी धान, गहुँ, कोदो, मकै, बाख्रा, खसी, गाई, भैँसी, फलफुल र पर्यटन व्यवसाय, मत्स्यपालन जस्ता कुराहरूमा पुरै सब्सिडी दिउँ त के हुन्छ? देश 10 वर्षमा चाहिँ सम्पन्न हुन्छ। अब यस्तो भिजन ल्याउनेलाई हामीले साथ र सपोर्ट गर्नुपर्छ। पुराना पार्टीहरू सच्चिए भने ल्याऊ भिजन, नयाँलाई अवसर दिए, हामी गर्छौँ भनेर अगाडि आउनु पर्यो। अब धनी हुने पालो हाम्रो। यो श्रृङ्खला सुनेर तपाईँ पनि एउटा उत्साहित हुनुहोस्, रिसर्च गर्नुहोस्। त्यसरी हामीलाई 10 वर्षसम्म 36 खर्बको बजेट बनाउने पैसा कुन स्रोतबाट आउला? हामी जनमत सङ्ग्रह गरेर भए पनि एउटा खनिज स्रोत बेचेर चाहिँ हामी सम्पन्न हुन्छौँ भने अब 10 पुस्तासम्मलाई चाहिँ त्यो काल्पनिक कुरा गर्नभन्दा अब यथार्थमा चाहिँ हामीले यो व्यवस्था गरेर अब धनी हुने हो। धन्यवाद।